गइसक्नु भएको छ। 57वटा ब्याच साथसाथै एसईई उत्तीर्ण नगरेको पनि कति हुनुहुन्छ, कति कक्षा 12 उत्तीर्ण गरेर जानुभएको छ। हामीले केवल 10 कक्षा उत्तीर्ण हुनेलाई मात्रै यो भूमि विद्यार्थी मान्दैनौँ। यो विद्यालयमा पढेको जति सबै भूमि विद्यार्थीहरू हुनुहुन्छ। कति 10 कक्षासम्म नपुगिकन बिचमा छोडेर जानुभएको छ, कति 10 कक्षा पार गरेर जानुभएको छ। यसरी हेर्दाखेरि एसईईको ब्याज हेर्दा 25 सालको पहिलो ब्याज हो र अब हुँदै गरेको 58 ब्याज हुन गइराखेको जस्तो लाग्छ। 57 ब्याज पार भइसकेको छ र अरू कक्षाहरूको ब्याजहरू गणना गर्दाखेरि धेरै छन् र यो विद्यालयले धेरै विद्यार्थीहरू उत्पादन गरेर विभिन्न ठाउँमा विभिन्न विश्वविद्यालयका प्रख्यात लेक्चरहरू पनि बनाइसक्नु भएको छ, बनिसक्नु भएको छ, डाक्टर बनिसक्नु भएको छ, इन्जिनियर बनिसक्नु भएको छ, प्रसिद्ध राजनीतिज्ञ बनिसक्नु भएको छ, धेरै उत्पादन गरिसकेको छ। त्यसैले एउटालाई यो विद्यालयको सम्पर्कको माध्यम बनाऊँ भनेर हामीले यो आयोजना गरेका हौँ। विद्यालय व्यवस्थापन समितिको निर्णय अनुसार यो आयोजना भएको छ। त्यसो हुनाले आजको यो भेलाले यो छलफलतिरै जानको लागि आजको विद्यालय व्यवस्थापन समितिको आयोजना भएको हुनाले यसको अध्यक्षता विद्यालय व्यवस्थापन समितिका ज्येष्ठ सदस्यले गर्नुहुन्छ। उहाँ उता व्यस्त भएको हुनाले हामी यतातिर यो कार्यक्रम अगाडि बढाउनेछौँ र मुख्य गरी यो भेलामा छलफलतिर लैजानको लागि अनुरोध गर्दछु। अब विषयवस्तु हजुरहरूलाई प्रायः जसो थाहा भइसकेको छ। भूतपूर्व यस विद्यालयमा अध्ययन गरेका पहिलाका विद्यार्थीहरूको समूहबाट एउटा हामी समिति गठन गर्छौँ। तदर्थ समिति हुन्छ कि अरू केही समिति हुन्छ कि त्यो समिति गठन गर्छौँ र त्यसले विद्यालयमा सम्पर्क गर्ने र के के कामहरू गर्ने, कसरी जाने त्यो कुराहरू पछाडि हुनेछ। आज नितान्त रूपमा यो विद्यालयका भूगु विद्यार्थीहरूको सम्पर्कको लागि एउटा मञ्च गठन गर्न खोजिएको छ। यो कार्यक्रमलाई अगाडि बढाइदिनु हुन र छलफलमा लैजानु हुनको लागि सम्पूर्ण भूतपूर्व विद्यार्थीहरूलाई अनुरोध गर्दछु। धन्यवाद।
पास गरेर गइसक्यो यो 63 माविबाट। कतिपय यहीँका स्थानीयहरू भए। आजभन्दा 20-25 वर्ष अगाडिको कुरा गर्ने हो भने यो वरिपरिका सबै गाउँहरूबाट यहाँ पढ्न आउने र उनीहरू चाहिँ विद्यालयको सम्पर्कमा नहुने अवस्था पनि हो। उनीहरूलाई विद्यालयमा लिएर आउने मुख्य माध्यम भनेको अब विद्यालय प्रशासनले जहिले पनि सम्पर्क नम्बर खोज्दै बोलाउँदै गर्न सम्भव हुँदैन। यहाँ पढेर बाहिर गएका विद्यार्थीहरूको एउटा फोरम बनाइदिने हो भने त्यसले गर्छ, त्यसले चाहिँ सम्पर्क गरेर यहाँ विद्यालयमा ल्याउँछ। धेरै मान्छेहरू छन् उच्च तहमा पुगेका, हाम्रो यहाँबाट पढेर उच्च तहमा पुगेका अहिले पनि धेरै मान्छेहरू चाहिँ निर्णायक तहमा छन्। उनीहरूलाई विद्यालयसम्म ल्याउँदाखेरि विद्यालयको एउटा गरिमा पनि बढ्छ र विद्यालयले सहयोग पनि पाउँछ। सहयोग भनेको अब हामीलाई अस्ति यो एउटा विवरण हेर्दाखेरि हाराहारी 1-1.5 करोड खातामै भएको देखिया छ। पैसाभन्दा पनि यहाँ चाहिँ यो विद्यार्थीहरू 300बाट 500 कसरी बनाउने र अनि यो जुन सिकाउने, पढाउने भन्दा नि सिकाउने कसरी सिकाउँदा विद्यार्थीले सिक्छ भनेर त्यो विधिहरू, टेक्नोलोजीहरू लिएर आउने काम चाहिँ यसले गर्न सक्छ। किनभने संसारभरि यहाँका विद्यार्थीहरू छन् र उनीहरूले लिएर आउन सक्छन्। अघि कुरा आइसक्यो। हामी 42, हाम्रो ब्याच चाहिँ 42 हो। रामेश्वर सर बित्नुभयो, उहाँलाई ल अब जाने भन्ने भयो। हाम्रो एउटा ग्रुप छ, ग्रुपमा गफ भइरहन्छ। अनि 42को एकजना मात्रै रहेछु म यहाँ पोखरामा, एकजना मात्रै रहेछु। अनि एउटा त्यो श्रद्धाञ्जलीको लागि एउटा बनाएर, फ्लेक्स बनाएर लिएर गयो। त्यो नयाँ प्र्याक्टिस भयो असाध्यै। त्यसले के त्यो परिवारलाई पनि नयाँ चाहिँ एउटा नयाँपन दियो, आत्मीयता दियो। त्यसो भएर यो आत्मीयतै बढाउने हो। धेरैजसो विद्यालयहरू, सफल विद्यालयहरूको चाहिँ व्यवस्थापनदेखि लिएर प्रशासनमा पनि बाह्य रूपमा यो पूर्व विद्यार्थी मञ्चले सहयोग गरेको पाइन्छ। त्यसो भएर यसलाई चाहिँ कस्तो भने अहिले अब हामी हाराहारी दसौँ हजार विद्यार्थी यहाँबाट पढेर बाहिर गइसके। अहिले हामी 50-60 जना पनि उपस्थित हुन नसकेको अवस्थामा एउटा यो नेपाल हेर्ने, पोखरा हेर्ने, काठमाडौँ हेर्ने, विदेश हेर्ने, अरब हेर्ने धेरै ठाउँमा छन् यहाँ।
त्यो खाले चाहिँ एउटा अलिकति सक्रिय खाले एउटा समिति बनाइदिउँ। विधानहरू चाहिँ अरू मञ्चहरूका, अरू विद्यालयका, अरू विद्यालयले गठन गरेका जुन त्यो छन् यस्ता फोरमहरू छन् त्यसको विधान ल्याउँ, हेरेर अनि हाम्रो उपयुक्त हुने ढङ्गले एउटा विधान तयार गरौँ। 6 महिनामा चाहिँ एउटा तदर्थ समितिलाई चाहिँ समितिमा चाहिँ परिणत गर्ने ढङ्गले अलि ठुलो ढङ्गले बृहत भेला, अलि यसलाई प्रचार प्रसार पनि धेरै गरौँ। जस्तै यहाँ हामी भयो, त्यो विद्यालयले सूचना राख्यो, कति त अब विद्यालयको चाहिँ फेसबुक पेजमा हामी कुनै छैन, हेर्नै छैनौँ होला। भएकाले हामी सबैले फेरि त्यसलाई के पनि गरेका छैनौँ भने त्यसलाई सेयर पनि गरेका छैनौँ कि सेयर अब यतिले सेयर गर्दा पनि हाम्रो चाहिँ हाराहारी 2-3 हजार मान्छेमा पुग्छ। त्यो पनि हामी यसलाई माया गर्ने भनेको चाहिँ आएर यहाँ आएर विद्यालयलाई हेर्ने मात्रै होइन, विद्यालयका क्रियाकलापहरूलाई बाहिर बाहिर चाहिँ प्रचार प्रसार गर्नु पनि हो। त्यही ढङ्गले अब एउटा समन्वय गर्ने खाले समिति अहिले गठन गरौँ। लामो बस्न पनि परेन, को को कसो कसरी चाहिँ बसेर यसलाई राम्रो गर्न सक्ने हुन्छ, कसले समय दिन सकिन्छ, उहाँहरू चाहिँ बसेर एउटा समिति बनाइदिउँ। अनि उसले चाहिँ तुरुन्तै भोलिदेखि नै काम सुरु गरोस्, यसलाई चाहिँ मिडियामा लाने काम सुरु गरोस्। विधानहरू चाहिँ हामी केशवलाई पनि यो बारेमा धेरै जानकारी छ। अब विधानहरू चाहिँ हामी खोजेर लिएर आउँला, ल्याएर यहाँ उपलब्ध गराउँला। यहाँहरूले चाहिँ त्यो विधान हेरेर त्यही अनुसारको चाहिँ एउटा विद्यालयको फेरि हरेकको फरक हुन्छ। जस्तै सेन्ट जेभियर्सको अल्मुनाई एसोसिएसन छ जुन, त्यो नेपालकै सबैभन्दा ठुलो प्रतिष्ठित पूर्व विद्यार्थी मञ्च हो। त्यसले राष्ट्रिय स्तरका कार्यक्रम गर्छ, क्विजहरू गर्छ, अब प्रतियोगिताहरू गर्छ, अब विद्यालय विकासकै काम पनि गरिरहेछ। दुर्गम क्षेत्रमा गएर चाहिँ यो कमजोर विद्यालयहरूसँग चाहिँ सहकार्य गरेर काम गरिरहेछ। त्यो पनि हाम्रो लागि उपयुक्त हुँदैन। हाम्रो लागि के चाहिन्छ, कस्तो खाले चाहिँ हाम्रा प्रावधानहरू राख्दाखेरि त्रिशहीद माविको यो एउटा आकाङ्क्षालाई पुरा गर्छ, त्यही खाले विधान बनाऊ र त्यसलाई चाहिँ छिटोभन्दा छिटो एउटा समितिमा परिणत गरेर काम गरौँ भन्ने नै हो। त्योभन्दा अरू चाहिँ अब यहाँ धेरै अब को कोले समय दिन सकिन्छ, को को बस्ने हो, बस्नेहरू बसेर एउटा समिति बनाऊ। अनि यसका अरू चाहिँ अवयवको बारेमा, अरू विषय वस्तुहरूको बारेमा जहिले छलफल गर्दा नि हुन्छ, छलफल गरिरहँदा हुन्छ। यो सार्वजनिक फोरम हामीसँग सामाजिक सञ्जाल छ, त्यहाँ पनि छलफल गर्न मिल्छ। त्यहाँबाट पनि एउटा पेज बनाऊ, त्यसबाट छलफल गरौँ। अस्ति सरलाई पनि मैले के अनुरोध गरेको थिएँ भने विद्यार्थी शिक्षक मञ्च होइन, विद्यार्थी मञ्च मात्रै बनाऊ है सर। विद्यार्थी शिक्षक मञ्च चाहिँ शिक्षक पनि यहाँ जस्तै उहाँ पनि विद्यार्थी हुनुहुन्छ क्या, अहिले हाम्रो शिक्षक हो, उहाँ पनि विद्यार्थी हो र विद्यार्थीको मात्रै कुरा गरौँ भन्ने कुरा गरिरहेको थियो। राम्रो सुरुवात गरेको छ विद्यालयले। यसलाई चाहिँ हामीले सरलाई विशेष गरेर यहाँको व्यवस्थापन समिति र प्रज्यूलाई धन्यवाद दिउँ र अब यसलाई चाहिँ गठन प्रक्रियामा अगाडि जाउँ। को कसरी बस्दा को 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 कति कति समय दिन सक्ने हुन्छ त्यही अनुसारको चाहिँ एउटा समिति बनाउँ, तदर्थ समिति बनाएर टुङ्गो लगाउँ।
तर त्यसका नियम चाहियो, नियमहरू चाहियो, नियम त चाहियो।
सही त भयो, अनि विद्यालयको अन्डरमा भयो उहाँले एउटा विद्यालयको
नियम पारदर्शिताका त्यो त विधानमै विद्यालयको अन्डरमा रहने भनेर त्यहाँ हामी बनाउँछौँ क्या। एउटा विधान
त्यसमा माग गर्ने पनि होइन, छलफल गर्ने। विद्यालय विद्यार्थी रेगुलरका 19 जना पास भयो, 19 जनाले विशेष सेवाको चाहिँ हामी पठाइदिन्छौँ भनेर भनिरहनु भएको छ।
37जना विद्यार्थी छ, तिनीहरूलाई सबैलाई यहाँ बोलाएर हामीले यो मन्दिर चाहिँ उद्घाटन गराउने हाम्रो चाहिँ लक्ष्य छ। त्यस्तै जस्तो सबैले पहल गर्ने भनेको यो कठिनाइ छैन क्या। अब हामीले पनि धेरै पहल गरेर एक दुई वर्षमै जाने यो बनेको। त्यसपछि सुरुमा हामीले जो छ यो सरस्वतीको मूर्ति चाहिँ गऱ्यौँ, अब 50-60 हजार रुपियाँ त्यो गऱ्यौँ। अनि त्यसपछि चाहिँ हामीले यो मन्दिरको लागि पहल गऱ्यौँ। पहल गरेपछि हामीले फेरि पैसै दियौँ। त्यसपछि चाहिँ अब हाम्रो देशको उपमेयर मन्जु गुरुङ थियो, उनीसँग अनुरोध गरेर उसले पोखरा उपमहानगरपालिकाको बजेटलाई जो छ यता हाम्रो पालिकातिर पारेर हामीले चाहिँ यो मन्दिर हो कि होइन सर, यो यस्तो कन्ट्याक्टद्वारा चाहिँ यो गरिएको छ। त्यही भएर जो छ यो सबैले यो पहल गर्ने भने यो केही चाहिँ ठुलो पनि होइन। त्यस कारणले यो लामो भन्दाखेरि पनि एउटा दुईवटाको त्यो तर्क चाहिने गर्नुभयो। अब तटस्थ समिति बनाउने कि ऊ पनि त्यो तरिकाले यो समिति गठन गरिहालौँ। अनि त्यसपछि यो हुने कुराहरू फेरि टेबलमा बसेर जाने कुरा गरौँ, होइन सर?
त्यही गरौँ। अब यो तर्कहरू किनभने विभिन्न सुनियो होइन, अब कुन गरे ठिक होला भन्ने चाहिँ अब हजुरहरूले चाहिँ यो अनुवाद यो सुन्नु भएको छ, उहाँहरूले चाहिँ गरिदिनु र
शिक्षक स्टाफले नै हो। अब यो हामीले गठन गर्न खोजेको भूपू विद्यार्थी मञ्च विद्यालयका गतिविधिलाई सहयोग गर्ला भन्दा त्यसैलाई भाँजो हाल्ने किसिमले गठन भयो भने पनि राम्रो गर्न खोजेको नराम्रो। अहिलेसम्म यहाँ बस्नुभएको यो माइन्ड सेटअप मैले हेरिरहँदा अहिलेको समयसम्म आएको यो अस्तिको चाहिँ मोमेन्ट हेर्दाखेरि पनि यहाँ बसेको यो माइन्ड सेटअप छ नि, हामी अलरेडी चाहिँ के छौँ त भन्नुहुन्छ भने दलहरूले गरेको दलीय भ्रष्टीकरण भएको माइन्ड छ यो माइन्ड, बुझ्नुभयो नि। त्यसो भएर अब यहाँ पनि त्यसका अप्ठ्याराहरू चाहिँ टेक सरले अनगिन्ती बेहोर्नु भएको छ। तपाईँले सहजीकरण होला भन्दा त्यसैले असहजीकरण पनि छ। त्यसो भएर अब यो विद्यालय स्थापना भएदेखि अब यहाँ कक्षा 1मा भर्ना भएर छोडेको भए तापनि एक मात्रै पढेको भयो भने त भोलि विद्यार्थी त भयो, यहाँ नाम दर्ता भएको भए। अब अहिले हार्वर्ड युनिभर्सिटीमा गएर डक्टर गरिरहेको भए पनि पहिला यहाँ पढेको रहेछ र उसले मेरो पहिला पढेको विद्यालय रहेछ भनेर सम्झ्यो भने त्यो पनि यहाँ विद्यार्थी अन्तर्गत पर्यो। त्यसो हुनाले मेरो प्रस्ताव अब यो सबै बाहिरको प्र्याक्टिस पनि हेरौँ। त्यसो भएर भूपू विद्यार्थी मञ्च,
भूपू विद्यार्थी मञ्च भनेपछि ती विद्यार्थी सबै आउने एकै दिन मौका मिल्ने भने त यो आउँदैन होला जस्तो लाग्यो मलाई। यो ठुलो मैदानमा कि अहिले हाम्रो सङ्ख्या बढी छ, 35-36 कति पुग्यो होइन। यसले चाहिँ केही न केही काम सुरुवात गरौँ, अगाडि बढाउँ र दुइटै कुरालाई ख्याल गरौँ। कुन समयमा यो विद्यालयसँग जोडिएको विद्यार्थी हो, भूपू विद्यार्थी हो र अहिले ऊ कहाँ छ, त्यो कतिको चाहिँ सकिन्छ व्यवहारिक रूपले। हामी आफ्नो काममा व्यस्त त छौँ, तर त्यसलाई जोड्ने उपाय भनेको यिनी दुईवटा उपाय जस्तो देखियो। समय कसरी जोड्ने हो र स्थान कसरी जोड्ने हो, यिनैमा पहल गरेर हामीले चाहिँ अगाडि बढाउँ। यति मात्रै कुरा हो।
सहयोग गर्छ भन्ने विषयमा गरिरहेको छौँ। यो सबैको चाहना त्यही हो, यसलाई हामीले त अन्यथा लिनै भएन। अब हामीले अहिले चाहिँ एउटा समिति बनाएर अनि त्यसलाई चाहिँ अरू अरू स्कुलहरूका पनि चाहिँ हामीले त्यसलाई अध्ययन गरेर त्यही मार्फत हामीले फेरि अगाडि बढाउँला। आज एउटा चाहिँ यत्रो चाहिँ सबैको जमर्को भयो, त्यसलाई फेरि अर्को दिन सारियो भने पनि त्यो तातिराखेको चाहिँ माल फेरि सेलाउँछ। र यसलाई अहिले चाहिँ एउटा धेरै ठुलो नगरी पनि 9 सदस्यीय एउटा चाहिँ यसलाई समिति गठन गरौँ र यसलाई त्यो समिति मार्फत अनि हामी अर्को दिन कुनै दिन ढिला राख्ने। अब यो अहिले तपाईँ आयो विषयवस्तुहरू धेरै आउँछन्, सहयोग गर्दा ठाउँमा असहयोग पनि, एकातिर बनाऊ भने ठाउँमा एकातिर बनाउने, विद्यालयलाई राम्रो गर्ने ठाउँमा नराम्रो, यी कुराहरू त आउँछन् स्वाभाविक, तर तिनलाई चिर्दै हामी चाहिँ अगाडि बढ्नुपर्छ र अहिलेको चाहिँ जेनेरेसन अनुसार हामी अगाडि बढ्नुपर्ने। किनभने यो ग्लोबलाइजेसन भएको बेलामा हातमा अहिले संसार हातमै छ, त्यो बेलामा चाहिँ त्यसलाई सबै प्रविधि पनि चलाउन सक्ने, सबैलाई समन्वय गर्न सक्ने एउटा समिति बनाऊ। अहिले हजुरहरूले दिएको सुझाव सल्लाह एकदमै महत्त्वपूर्ण छ र विद्यालयले पनि पहिले चासो राखेको बेलामा हाम्रो विद्यार्थीहरू यो विद्यालयमा माया कसरी मान्ने बनाउने भन्ने त्यो उद्देश्य राखौँ। विधान बनाउँदा नि धेरै ठुलो, एकदमै धेरै चाहिँ ठुलो आशा देखाएर हामीले विधान नबनाउँ। हामीले नियम बनाउँदा कसरी हुन्छ हामी तपाईँ हाम्रो बिचको समन्वय यो भूमिका यो संस्थाले खेलोस् भन्ने मात्रै हामी अगाडि बढ्नको लागि मैले चाहिँ चाहना हुने।
काठमाडौँबाट प्रेमबहादुर गुरुङ, यहाँको 11औँ ब्याचको विद्यार्थीले यहाँ भूमि विद्यार्थी मञ्च गठन हुँदैछ, मलाई पनि सदस्यमा राख्नु होला, काम गर्ने इच्छा छ भन्ने प्रस्ताव आउनुभएको छ।
एउटा बहसमा
प्रेमबहादुर गुरुङ पनि आयो। सबै ढकालै ढकाल।
हाम्रो सचिव चाहिँ उहाँ हुनुभयो होइन, अध्यक्ष उहाँ हुनुभयो।
होइन, उहाँ नहुनुको नामै भन्नु न।
लोक सर।
उहाँ अध्यक्ष सचिव।
परेन है।
अर्को लाइनमा खोजौँ, त्यसोलाई बनाउँला। त्यसो भारी बोकाएर मात्रै
गणेश ढकाल, अरू पनि इच्छा छ भने भन्नुहोस् है।
होइन, गरौँ, म बाहिर बसेर काम गर्ने कुरा जति पनि गर्छु, तर अब अहिले कस्तो छ भने अब मैले बुझेको कुरा म के अरे गलत कुरा नि बोल्दिनँ, नचाहिने कुरा नि बोल्नु हुँदैन, कसैले पनि बोल्नु हुँदैन। अब यहाँ चाहिँ मेरो र तेरो भन्ने आइसक्यो।
त्यसपछि यसमा काम गर्न सकिँदैन, म सक्दिनँ।
मेरो त हुनै भएन नि, अघि नै भने नि एकदम अहिले जति रमाइलो छ त्यो रमाइलो ढङ्गले जानुपर्छ चाहिँ नि।
त्यो नभए तिनजनाको एउटा टिम बनाउनुहोस् अहिले समन्वयको लागि।
ठिक छ, गणेश मामाले कुर काट्यो, गणेश मामाले भनेको कुरो यहाँ ठिक छ।
होइन, तिनजनाको कमिटी बनाउनुहोस्।
यो ठाउँमा राजनीति गर्ने कृषि हो।
अनि सुन्नु कृषि गर्ने होइन।
राजनीति गर्ने भने त्यो कुरा नउठाउनु
तपाईँहरू बाहिर बसेर
अब यस्तो भयो, तयार गर्ने यो दुईटा काम हुन्छ यसको। पद अनि तदर्थ समिति गठन गर्नको लागि भेला हेर्छ यसलाई आधिकारिक मान्नु पर्यो। अब औपचारिक कार्यक्रमहरूमा यो।